Hello hello, good evening, good evening साथीहरू, good evening.
Good evening sir.
के छ हाल खबर? हिजो त डिस्टर्बै भयो, चाहिँ लाइन गएकै गयो भयो यता होइन, अनि त्यो बेला डाटा पनि थिएन, अनि त्यही बेला कटिहाल्यो, के गर्ने के गर्ने, अनि म थाकेको पनि थिएँ गाउँबाट आउँदाखेरि होइन, डाटा किनेर फेरि चलाउनु पर्ने स्थिति थियो। मैले भने छोड्दो, भोलिदेखि नै अब कन्टिन्यू राम्रोसँग क्लास हुन्छ है। ल, हामीले चाहिँ के पढिरहेको थियो रे, डोमेन एन्ड रेन्जको स्क्वायर रुटवाला चाहिँ पढिरहेको थियो। लास्टसम्म हामी आएको थियो त्यहाँ होइन र, लास्टसम्म त्यो क्वेसन गराएको थियो। अब त्यो क्वेसनको मैले इन्ड गरिदिनु पर्ने हुन्छ होइन। रेन्ज चाहिँ निकाल्दाखेरि कति हुन्छ त्यो मैले मात्र सिकाउनु पर्ने हो, हो कि होइन? यो लेक्चर नम्बर कति हो रे? ए, यो फङ्सनको लेक्चर नम्बर कति हो?
5।
5।
5 हो। Lecture number 5, lecture number 5
Sir, तपाईँले के डेरिभेटिभ्स पढाएको युट्युबमा छ कि नै?
डेरिभेटिभ पढाएको युट्युबमा 11 क्लासको
सर, पहिलाको लेक्चरहरूको रेकर्डिङ कहाँ छ?
पहिलाको लेक्चरहरू कन्टेन्टमा गएर हेरौँ न साथी हो, कन्टेन्टमा गएर हेर होइन, त्यहाँ सबै लेक्चरको रेकर्डेड क्लासहरू पाउँछ। अब यता सुन है, यो च्याप्टर म सकाइसकेपछि ए तिमीहरूको यो च्याप्टर सकाइसकेपछि तिमीहरूको जुन दिलको धड्कन डेरिभेटिभ बनेको छ नि, त्यो डेरिभेटिभ नै स्टार्ट गर्छु, टेन्सन नलिग है, बुझ्यो?
त्यो डेरिभेटिभ्सवाला चाहिँ त्यहाँ फर्स्ट क्वेसनै गर्न नआइरहेको क्या हो, मैले देखाएको थिएँ डेरिभेटिभ्स।
होइन होइन, यो च्याप्टर सकिने बित्तिकै तिमीहरूको जुन दिलको धड्कन डेरिभेटिभ छ नि त्यही स्टार्ट गर्छु, टेन्सन लिनु पर्दैन है।
के हो सर त्यो डेरिभेटिभ सुनेको?
यो chapter सकिन देऊ होइन, त्यसपछि तिमीहरूको डेरिभेटिभ नै स्टार्ट गर्छौ।
02 number 0
ए लेक्चर नम्बर 5 हो, अनि के छ फङ्सनको 2025 कति छ? 10। हजुर हजुर, के भयो?
कपी राखिदेऊ।
माइक चाहिँ म्युट गरौँ त साथी हो, अहिले म म्युट गरिदिन्छु, टेन्सन लिनु पर्दैन।
970
970।
अहिले तिमीहरूको माइक चाहिँ म म्युट गरिदिन्छु है। है ल,
गर्ने नि सर।
पहिला त तिमीहरूलाई चाहिँ के गर्नु पर्यो भनेपछि मेसेज चाहिँ बन्द गर्नु पर्यो होइन।
721603।
हेलो साथीहरू, यता सुन त,
Hello.
यता सुन मेरो कुरो। हिजो सबजना जोइन भएको थियो होइन, हिजोको क्वेसनमा के छ भने अलिकति म तिमीहरूलाई चाहिँ आज चाहिँ होइन त्यसको रिमाइन्ड चाहिँ गराइदिन्छु।
Yes, sir.
त्यसको म रिमाइन्ड चाहिँ गराउन चाहन्छु। हिजो फङ्सनको यहाँ र त कहाँसम्म मैले यहाँसम्म गरेको थिएँ होइन र, यो लेक्चर नम्बर 4 को यहाँसम्म
Yes, sir.
हजुर sir.
मैले गरेको थिएँ होइन, यसलाई चाहिँ पुरा चाहिँ गरिहालौँ होइन, अनि त्यसपछि बल्ल चाहिँ नेक्स्ट क्वेसन गरौँ हुन्छ। ल अब मैले के भनेको थिएँ रे, यहाँसम्म सबजना यता हेर त, y is greater or equal to 0। ए के भनेको रे, y is greater or equal to 0, then x minus 1 को whole square is greater or equal to 0 हुन्छ होइन। अब यो छ भने होइन, y को भ्यालु नेगेटिभ त कहिले हुँदैन, यो कुरो त थाहा पायो। ए y को भ्यालु नेगेटिभ हुन्छ?
You have already
A mic चाहिँ म्युट गर ओ साथी हो, ओ तिमीहरूलाई चाहिँ अहिले पनि सिकाइराख्नु पर्छ मैले।
meeting ID.
भन त, अहिले पनि सिकाइराख्नु पर्ने हुन्छ, के गरौँ? Y को भ्यालु, y को भ्यालु होइन नेगेटिभ हुँदैन, नेगेटिभ हुँदैन, रुटवालामा हुँदैन है, यो कुरो याद गर्नु पर्यो। Y को भ्यालु नेगेटिभ हुँदैन। अब y को भ्यालु नेगेटिभ हुँदैन भने होइन, y को भ्यालु जति हाल्यो तर नेगेटिभ हाल्नु भएन भनेपछि यो होल स्क्वायरसँग त म्याच त गर्छ, मजाले गर्छ होइन, नगर्नु पर्ने कुरै छैन, हो कि होइन? भनेपछि y को भ्यालु तिमीले जति हाल्दा पनि हुन्छ, ग्रेटर देन जिरो आउँछ होइन, रियल नम्बरमै आउँछ, तर नेगेटिभ चाहिँ हाल्नु भएन। भनेपछि कहाँसम्म भ्यालु हाल्न पाउँछ त y को? ए y को भ्यालु कहाँसम्म हाल्न पाउँछ? y belongs to कहाँसम्म रे? जिरो हाल्न पायो।
तर कहाँसम्म? पोजिटिभ मात्र, इन्फिनिटिभसम्म हो। भनेको जिरो टु इन्फिनिटिभ हुन्छ। रेन्जको लागि तिमीले धेरै तकलिफ उठाउनु परेन हैन। यसको रेन्ज कति भइहाल्यो रे? रेन्ज भनेको कति भइहाल्यो? जिरो टु इन्फिनिटिभ है। हेरिहाल, infinitive, positive infinitive, positive value मात्र हो हैन। त्यही भएर 0 1 2 3 4 5 6 यस्तो पोजिटिभ भ्यालुहरू सबै हालेर हामीले यसलाई चाहिँ डिल गर्न सक्छौँ है। भनेपछि यो भनेको तिम्रो के हो? रेन्ज हो। अब एउटा त मैले यहाँ रेन्ज तिमीहरूलाई सिकाइदिएँ हैन। भनेपछि जति रुटवाला आउँछ नि, ए दिमागमा यता सेट गर, जति रुटवाला क्वेसन छ नि त्यसको रेन्ज जहिले पनि जिरो टु इन्फिनिटिभ नै हुन्छ। ए रेन्ज जति आउँछ त्यसको अब जिरो टु इन्फिनिटिभ हुन्छ। यो कुन बेला जिरो टु इन्फिनिटिभ हुन्छ? जुन बेला यहाँ चाहिँ के हुन्छ? +9 हुन्छ। ए प्लस पोजिटिभ नम्बर हो। यदि माइनसमा भयो भने फेरि हुँदैन, माइनसमा भयो भने फेरि हुँदैन। यहाँ के हुनुपर्छ? यहाँ +9 हुनुपर्छ, यहाँ प्लस हुनुपर्छ, यहाँ प्लस हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। के को लागि? जिरो टु इन्फिनिटीको लागि यो रेन्ज हुनुको। यदि माइनस छ भने त्यसको केस पनि म सिकाउनेवाला छु अब है। त्यही भएर फर्स्टमा के सिक, यदि यो +9 छ भनेपछि जिरो टु इन्फिनिटी भइहाल्यो। यदि -9 छ भने त्यो कुरो म अबको क्वेसनमा सिकाउनेवाला छु। याद गरिहाल, वाइ स्क्वायर +9 भयो, +5 भयो, +7 भयो, मतलब छैन, तर प्लसमा छ भने त्यसको रेन्ज जहिले पनि कति हुन्छ? जिरो टु इन्फिनिटी हुन्छ भने आजदेखि तिम्रो दिमागमा हुनु पर्यो। ए आजदेखि नै दिमागमा हुनु पर्यो। Y square +5 +2 +1 प्लसमा छ भने, यता पर्फेक्ट स्क्वायर छ भने यो रेन्ज जहिले पनि जिरो टु इन्फिनिटिभ नै हुन्छ, योभन्दा धेरै हुँदै हुँदैन। तर माइनसमा आयो भने त्यसको केस म सिकाउँछु। प्लसवाला केस बुझे कि बुझेन मलाई भन है। रेन्ज निकाल्नु पर्यो, प्लसमा आएको छ, तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ? हेलो, यदि Range निकाल्न छ, रेन्ज निकाल्न छ, वाइ स्क्वायर +9 आएको छ, +1
Hello sir.
हजुर सर।
आएको छ, रेन्ज कति हुन्छ? जिरो टु इन्फिनिटी हुन्छ। क्लियर छ?
हजुर।
सर।
क्लियर छ नि है?
प्लस भएको बेला चाहिँ होइन सर?
हजुर सर।
माइनस भएको बेला अब सिकाउँछु अर्को क्वेसनमा म है। हुन्छ?
सकिन्छ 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 सकिन्छ।
ए ल ओके, म अब तिमीहरूलाई चाहिँ आजको लेक्चरको क्वेसन यो त भइ नै हाल्यो है। अब चाहिँ म आजको लेक्चर सुरुवात गर्छु है। आजको लेक्चरको यो फर्स्ट क्वेसन यहाँ हेरौँ त साथीहरू। ए सबैजना चाहिँ माइक आफ्नो आफ्नो म्युट गरेर राख्नु साथीहरू, कृपया सहयोग गर्नुहोला हैन। ए कृपया सहयोग गर्नुहोला। डोमेन एन्ड रेन्ज आज के पढ्न गइरहेको छ रे? डोमेन एन्ड रेन्जको। ओके, आज पनि लेखौँ त y equal to find the लेखौँ, find the domain and range of the function, range of the function, of the function.
Function.
Mic चाहिँ म्युट गर्नु साथीहरू, कृपया माइक म्युट गरेर हामीलाई सहयोग गरिदिनु होला हैन। ए साथी हो,
के भन्नुभयो सर?
माइक म्युट गरेर कृपया सहयोग गरिदिनु होला हैन। मैले सोधेपछि बल्ल चाहिँ अन गर्नु होला, तपाईहरूको लागि धेरै धेरै फाइदाजनक हुन्छ हैन।
हुन्छ सर, हुन्छ।
Okay sir, okay okay.
ल अब यता सुन्नुहोस् त, मैले अघि चाहिँ पढाएको थियो एक्स स्क्वायर प्लसमा थियो हो कि होइन? यहाँ चाहिँ म के पढाइरहेको छु? एक्स स्क्वायर माइनसमा छ हो कि होइन? यसले चाहिँ धेरै डिफ्रेन्सेसहरू ल्याउँछ। अब त्यो डिफ्रेन्सेसहरूलाई सबैलाई चिरेर हामीले जुन प्रोसेस सिकाएको थियो त्यही प्रोसेस चाहिँ इम्प्लिमेन्ट गर्ने हो। अब मैले के सिकाएको रे? फोर डोमेनको लागि, ए फोर डोमेनको लागि रुटभित्र जे छ त्यसलाई के गरिदिने रे? Greater or equal to 0।
बाहिर निकाल।
ए हो कि होइन? किन greater or equal to 0? If के भन्ने? If y is defined, के भन्ने रे? If y is defined then के हुनुपर्छ? 2 minus x minus x square is greater or equal to 0।
Positive.
यसमा कसैलाई केही आपत्ति छ?
No sir.
मैले हिजो पनि सिकाइसकेको छु।
आज पनि भनिरहेको छु, यदि रुटभित्र छ फेरि वाइ चाहिँ डिफाइन्ड हुनको लागि के हुनुपर्छ भने रुटभित्रको सबै term greater or equal to 0 हुनुपर्छ। अब हाम्रो टार्गेट के हो रे? हाम्रो टार्गेट के हो? एक्स स्क्वायरलाई पहिला के बनाउने? ए एक्स स्क्वायरलाई पहिला के बनाउने? पोजिटिभ बनाउने। ए यता सुन न, एक्स स्क्वायरलाई के बनाउने रे? पोजिटिभ बनाउने हो कि होइन? हो, बल्ल त पर्फेक्ट स्क्वायर बनाउन मजा आउँछ नि। ल पोजिटिभ बनाउन के गर्नुपर्छ? मल्टिप्लाइङ वा डिभाइड गर न, वा मल्टिप्लाई नै गर्छु। Multiplying -1 on both side. -1ले यदि मैले मल्टिप्लाई गरेँ भने एक्स स्क्वायर पोजिटिभ बन्छ कि बन्दैन?
सर।
हजुर सर।
हेर त, ए माइक, ए साथी हो, ए माइक चाहिँ म्युट गरिदिइहाल्नु प्लिज।
हम या बड़का, ई बड़का है। देखी हटी देखा दै छी कते बड़का है।
यति चाहिँ तिमीहरूले चाहिँ हेल्प गर्नु पर्यो, न त डिस्टर्ब हुन्छ होइन। अनि माइक चाहिँ अन हुन्छ भने एउटा इन्ट्रेक्सन हुन्छ होइन, पढाउनको मजा पनि छुट्टै हुन्छ होइन, तिमीहरूलाई बुझ्न पनि मजा छुट्टै हुन्छ कि, हो कि होइन?
हजुर सर। हजुर।
अनि माइक चाहिँ म्युट गरेको हुन्छ भने एक्लै बोलेको जस्तो, अनि आमाले चाहिँ के बोलाएको छ के बोलाएको छ जस्तो हुन्छ कि होइन।
हजुर।
तर यसरी चाहिँ होइन तिमीहरूले चाहिँ बुझिरहेछ भने मलाई फिल भयो भने पढाउन मजा आउँछ कि होइन।
लाग्छ सर माइक त।
अनि पढाउन मजा आयो भने तिमीहरूलाई पढ्न पनि मजा आउँछ, हो कि होइन? म्याथ भनेको कुरो चाहिँ बोरिङ लाग्यो भने त पढ्नै मजा आउँदैन, आउँछ र?
हजुर। हजुर।
आउँदै आउँदैन, हो कि होइन? ल अब त्यही भएर यति चाहिँ हेल्प गरिदिनु पर्यो, हो कि होइन? ल ओके, माइक चाहिँ म्युट गरौँ त साथी हो।
हजुर सर।
ए ल अब मैले चाहिँ माइनसले मल्टिप्लाई गरेँ भने एउटा कुरो मैले के सिकाएको छु, यदि नेगेटिभले मल्टिप्लाई गरेँ भने इनइक्वालिटीको साइन के हुन्छ?
हजुर हजुर। ओके सर।
चेन्ज हुन्छ। ए के हुन्छ रे?
इनइक्वालिटीको साइन चेन्ज हुन्छ।
अनि जुन माइनस छ त्यो प्लस हुन्छ, जुन प्लस छ त्यो के हुन्छ?
माइनस।
यसमा कसैलाई केही आपत्ति छ?
छैन सर।
ओ भेरी गुड। अब यता सुन त, हामीले के गर्नुपर्छ? एक्स स्क्वायरलाई सुरुमा राख्ने अब है। ए यसलाई यसरी म लेख्न सक्छु अलिकति, हेर त, जस्ट मिलाएर मैले लेख्दैछु होइन, एक स्टेप तिमीहरूलाई बुझाउनको लागि होइन।
मजाले।
मैले त्यहाँ पनि डाइरेक्ट गर्न सक्थ्यो त, तर डाइरेक्ट मैले गरिनँ है। अब यता सुन, यसलाई मैले टार्गेटमा के राख्ने रे? पर्फेक्ट स्क्वायर बनाउने। के टार्गेट राख्नुपर्छ? पर्फेक्ट स्क्वायर चाहिँ बनाउनु पर्छ भन्ने, हो कि होइन?
Perfect.
अब कसरी पर्फेक्ट स्क्वायर बनाउने त्यो चाहिँ हेरौँ यता है। ल ए यता हेरौँ त, एक्स को होल square भयो plus, mic चाहिँ म्युट गरेर है साथी हो, 2 इन्टु एक्स को ठाउँमा एक्स।
X plus
अब बी को ठाउँमा मैले कति हाल्यो भने एक्स हुन्छ? सर 1/2 हालिदिनु नि।
1।
1/2 हाल्यो भने 2 र 2 काटिँदैन र?
Plus one square minus one square.
ए 1/2 हाल्यो भने 2 र 2 काटिँदैन र? काटिन्छ कि काटिँदैन?
काटिन्छ।
सर मजाले काटिन्छ।
काटिन्छ। काटिन्छ।
प्लस 1/2 को के गर्ने रे? होल स्क्वायर गर्ने। फेरि माइनस 1/2 को पनि त होल स्क्वायर गर्नु पर्यो नि त काट्नलाई।
हजुर सर।
अनि माइनस 2 को 2 less than or equal to 0। ए भएन र। अब यता सुन्नुहोस् नि, यति भनेको त पर्फेक्ट स्क्वायरमा गयो नि त। हाम्रो एमै त्यही थियो कि पहिला सुरुमा पर्फेक्ट स्क्वायरमा ल्याउने, के गर्ने रे? पर्फेक्ट स्क्वायरमा ल्याउने। अब यता सुन्नुहोस् है, हेर्दै जानुहोस्। यो भनेको कति भयो रे? एक्स plus 1/2 को होल स्क्वायर भयो।
Mic mute गराउनु।
ए साथी हो, किन तिमीहरूले चाहिँ यस्तो विधि चाहिँ गरेको छौ के? यहाँ हेर त, 1/4 भयो कि भएन? यो
यो
माइनस 2 भयो। ए यतिसम्म कसैलाई केही आपत्ति छ?
छैन सर।
छैन। ल ए 1/2 को होल स्क्वायर कति हुन्छ?
1/4 कसरी भयो रे? 1/4।
1/4 हुन्छ नि त, हो त्यही गरेको हो। अनि एउटा कुरो तिमीहरूले क्यालकुलेटरमा गर त, माइनस 1/4 होइन, अनि माइनस 2 गर त, यो कति आउँछ मलाई बताऊ, अहिले बताऊ क्यालकुलेट गरेर।
ए।
के सर?
माइनस 1/4 र माइनस 2 भनेको कति हुन्छ?
सर सिधा त्यो काट्न मिल्दैन थियो र प्लस र माइनसलाई?
1/2।
होइन होइन होइन, मिल्दैन। अब यति भनेको कति हुन्छ? मलाई जतिसम्म लाग्छ तिमीहरूले चाहिँ एलसिएम लिएर नगर, डाइरेक्ट
1/2।
-2.4।
क्यालकुलेटरमा गर। कति आउँछ?
-9/4।
आयो -9/4।
0.5।
मैले
ए होइन, 0 पोइन्टमा नल्याउने।
25।
ए साथी हो, ए यता सुन न, हेलो हेलो, ए ए यता सुन त,
-9/4 हुन्छ सर।
-9/4 हुन्छ सर।
जसको आवाज ब्याकग्राउन्ड आवाज अलि आइरहेको छ, कृपया उहाँले चाहिँ के गर्नुहोला, आफ्नो माइक चाहिँ म्युट गरेरै राख्नुहोस्, किन त ब्याकग्राउन्ड आवाज यहाँ भयो भने अलि डिस्टर्ब हुन्छ है।
-9/4 हुन्छ सर।
भनेपछि यो चाहिँ कति भइहाल्छ अरे, -9/4।
-9/4।
अब यो -9/4लाई मैले कता गर्नु पर्यो, उता गर्नु पर्यो कि परेन?
Yes sir.
पऱ्यो।
एक्स प्लस 1/2 को होल स्क्वायर -9/4लाई उता गयो भने प्लस 9/4 हुन्छ।
Plus one.
अब मैले के सिकाएको छु रे, यदि तिमीलाई स्क्वायर काट्न छ भने यहाँ के लिनु पर्यो,
एलसिएम।
Modulus.
के लिनु पर्यो?
मोडुलस।
यता भन्नु 3/2 हो।
मोडुलस।
मोडलस लिनु पर्यो। ए यता सुन न, यो कुरो तिमीहरूको दिमागमा छ भने त सबै कुरो भइहाल्यो। हामीले यहाँ के लिन्छौँ रे, मोडलस 1/2 अनि यसको होल स्क्वायर is lesser, यो कतिको होल स्क्वायर हो रे?
मोडुलस
3 र 4
3/2।
Very good.
3/2।
बल्ल अब यो 2 र 2 काट्न मिल्यो कि मिलेन?
मिल्यो सर, मिल्यो।
मिल्यो।
मिल्यो सर।
हो। अब यताको कति भयो रे, एक्स प्लस
1
One.
1/2 को 2 मोडलसको modulus lesser or equal to 3/2 भएन र?
greater 3 by
हो
हो।
yes sir.
Sir.
अब यो कुरो त मैले रियल नम्बरमा धेरै राम्रोसँग सिकाएको छु साथीहरू, हैन? यदि सबजनालाई थाहा छ भने यो कुरो मैले कति राम्रोसँग सिकाएको छु भने तिमीहरूले भन्न सक्छौ होला, हो कि होइन?
सर। हजुर सर।
होइन र?
Yes sir.
यो फर्मुला के को हो रे? Modulus of x is lesser or equal to a भयो भने minus a is lesser or equal to x is lesser or equal to के हुन्छ? ए हुन्छ। यही होइन र फर्मुला?
हो।
Yes sir.
हो, यही फर्मुलामा हालिदिउँ न यसलाई, ए यसै फर्मुलामा हालिदिउँ न, कति हुन्छ? -3/2 होइन, is lesser or equal to x plus 1/2 होइन, is lesser or equal to 3/2 हुन्छ।
Minus
अब यता सुनाउ न ए साथी हो, यो प्लस 1/2 लाई हटाउनु पर्यो कि परेन?
हुन्छ। कता?
पर्यो।
पऱ्यो पऱ्यो।
हो, प्लस 2 लाई हटाउँदाखेरि हामीले सबैमा के गर्नु पर्यो?
-1 by 2.
-1/2.
Subtract के गर्ने रे? Subtract
subtract.
1 by
Subtracting all side by 1 by minus 2, minus 1 by 2.
1/2 on all side लेख्दिउँ, all side। ल भयो, तिम्रै कुरा मैले मानिदिएँ, अल साइड गरिदिउँ होइन र? अब सबैमा चाहिँ -1/2 मैले के गरिदिएँ रे? सब्ट्र्याक्ट गरिदिएँ। हो,
Subtract.
हेर अहिले जुन क्वेसन पढाइरहेको छु नि, ए यता सुन न, अहिले जुन क्वेसन म पढाइरहेको छु नि, यो क्वेसन धेरैचोटि यस्तो खाले क्वेसन सोधेको छ एक्जाम,
हजुर।
1 open 2.
बुझ्यो नि है? धेरैचोटि एक्जाममा सोधेको।
Yes sir.
कति मार्कमा आउँछ सर? त्यो क्वेसन कति मार्कमा आउँछ र?
4 मार्क्समा आउने हो साथी हो। ल यो दुइटा त काट्यो नि त। ए हेर, जुन तरिकाले मैले सिकाइरहेको छु त्यो तरिकाले गर, अलि ठुलो त बन्छ, तर कहिले चाहिँ बिग्रिने चान्स हुँदैन। फेरि बिग्रिन्छ र? कहिले बिग्रिँदैन है। हेर, जुन स्टेपहरू म इम्प्लिमेन्ट गरिरहेको छु त्यो स्टेपहरू इम्प्लिमेन्ट गरेर तिमी गर, डोमेन एन्ड रेन्जको क्वेसन कहिले पनि तिमी बिगारेर आउँदैनौ। अनि एउटा कुरो के विश्वास गर, राम सरले तिमीहरूलाई भनिरहेको छ भनेर डोमेन एन्ड रेन्ज कि त वान टु वान फङ्सनबाट एउटा क्वेसन जहिले पनि आउँछ, त्यो ढुक्क भएर बस, बुझ्यो नि होइन? प्रायः जसो डोमेन एन्ड रेन्जबाट आइरहेको हुन्छ कि होइन? ल अब यो -1 3/2 र -1/2 भनेको क्यालकुलेटरमा गर त कति आउँछ?
-4/2। -4/2।
-4/2। -4/2 तिमीहरूले भन्यो भने अलि अचम्म लाग्दैन र?
1 by 2.
1 आउँछ, 1 आउँछ।
2, 2, 2, minus 2.
तिमीले -2 भन्नुपर्छ।
Minus
टु हुन्छ सर।
स्टेप बाई
एउटा
Minus 2.
भनेको नि त।
एउटा तिमीहरूले यता सुन न, एउटा फिल्म मैले हेरिरहेको थिएँ, त्यहाँ चाहिँ यस्तै कुरो भनेको थिएँ कि -4/2 भनेको -2 हुन्छ नि त, तिमीहरूले -2 भन्नुपर्ने हुन्छ नि त, होइन
टु हुन्छ, टु हुन्छ सर। हजुर सर, हजुर।
सर डाइरेक्ट नभनेको नि त, स्टेपमा भनेको।
र? माइनस।
-2 ठिक छ सर।
ल अब यता सुन त, एक्सको X भयो, यताको कति हुन्छ?
Great.
वान हुन्छ सर त्यहाँ सिधै
1।
भेरी गुड, 1 भएन र? अब यसलाई तिमीले कति लेख्न सक्छौ हो साथी हो?
Bye.
ए एक्स बिलोङ्स टु कति हुन्छ?
-2।
इक्वल टू को साइन पनि छ। ए यता सुन न, -2 क्लोज ब्राकेटमा हुन्छ, यो चाहिँ के हुन्छ?
चस्मा नदेखाउ।
क्लोज
यो नि क्लोज नै हुन्छ।
सर वान कसरी आयो सर?
क्लोजमै हुन्छ। अब डोमेन कति भइहाल्यो? ए डोमेन कति भइहाल्यो?
वान आएको त हेर न।
2।
-2 देखि
1।
सर वान कसरी आयो भनिदिनु सर।
डोमेन निकाल्न आउँछ। अब यस्तो आयो भने ए डोमेन निकाल्न आउँछ कि आउँदैन यस्तो आयो भने? अब
भइहाल्छ sir.
हेर हेर, मैले हिजो सिकाउँदाखेरि ग्रेटरवाला क्वेसन आएको थियो हैन इनक्वालिटीमा, आज सिकाउँदा मैले लेसरवाला क्वेसन सिकाएँ। दुईटै टाइपको क्वेसन मैले सिकाएँ कि सिकाएन हैन हो? भनेपछि तिमीहरूलाई डोमेन निकाल्न अब मलाई जतिसम्म लाग्छ गाह्रो छैन। हेर स्टेप गर्नुपर्ने हुन्छ रे, पर्फेक्ट स्क्वायर बनाउनु पर्ने हुन्छ। ए
सर क्वेसन एक बेर देखा।
माइक म्युट गरौँ त हो साथी हो। यतिसम्म मैले के गरेको छु?
Perfect
perfect square, perfect स्क्वायरको part हैन। अब पर्फेक्ट स्क्वायर कतिजनाले दुई लाइनमै पनि बनाइदिन्छ हैन, त्यो चाहिँ एबिलिटी के हुन्छ, क्यालकुलेसनको स्पिड कस्तो छ त्यो अनुसारले हुन्छ। यदि क्यालकुलेसनको स्पिड, ए यता सुन, हेलो हेलो, यदि क्यालकुलेसनको स्पिड धेरै छैन भने हैन यो सब स्टेप गरेर जाऊ। किन त तिमीले किन क्वेसन बिगार्ने त? मैले भन्न खोजेको कुरो त्यो हो कि स्टेप वाइज गर न त, मजाले मिल्छ हैन र? हो कि हैन?
मिल्छ मिल्छ।
ल अब
सर क्वेसन देखाउनु न।
क्वेसन पनि देखाइदिनु पर्यो। ल
भर्खर क्लास जोइन गरेँ।
ए भयो ल ओके। अब रेन्जको लागि गरौँ साथी हो। रेन्ज भनेको रेन्जको लागि मैले के गरेको छु रे? Y is always greater or equal to 0 हुन्छ, हो कि होइन? भनेपछि y को भ्यालु निकाल्नु पर्यो। फोर रेन्जको लागि के गर्नु पर्यो मलाई बताउ त। ए
सर यति माथि
एकछिन माथि देखाइदिनु पर्यो।
हजुर।
रेन्जको लागि के गर्नु पर्यो? यसलाई स्क्वायरिङ गर्ने पहिला।
भन्दा ठुलो निकाल्नु पर्यो।
यो दुईटा जुन छ नि यसलाई म कपी गरेर तल लेख्छु, हुन्छ?
सर्टकट गर्नु।
यता सुन त, अब यता सुन। ए यसलाई पहिला स्क्वायरिङ गर्नुपर्छ कि पर्दैन? हेलो हेलो, यसलाई चाहिँ के गर्नुपर्छ रे?
Both side.
Squaring on both side.
SBS भनेको कुरो थाहा छ?
हजुर सर।
इक्वल टु कति भयो? 2 minus x minus
X minus
X minus
x square भयो कि भएन? अनि ए यता सुन न, मेरो टार्गेट चाहिँ के हो?
हजुर।
यो जुन छ नि यति भनेको डाइरेक्ट तिमीले कति ल्याएको थियो खासमा? डाइरेक्ट अब कुरो छोड्दै यहाँ के गरौँ भनेको यो वाइ स्क्वायरलाई यता लगिदिउँ होइन, अनि बाँकी टर्मलाई यता ल्याए हुँदैन र?
डाइरेक्ट
ए हुन्छ कि हुँदैन?
कस्तो सर?
माइनस वालालाई यता ल्याइदिउँ न होइन र?
साइड्स।
हुन्छ।
सर अनि ए हो, भयो भयो।
यति गर्न पाउँदैन मैले।
त्योदेखि बुझाइदिनु नि सर।
पाउँछ पाउँछ।
एसबिएस के हो फुल फर्म त्यसको?
ए squaring on both side, squaring, ए यसलाई के भन्छ? Squaring on
Both side.
Both side.
Both side.
है। ल अब यता सुन त, एक्स स्क्वायर पोजिटिभ आयो कि आएन? अब यसलाई चाहिँ के बनाउनु पर्यो तिमीले?
आयो।
पर्फेक्ट स्क्वायर बनाउनु पर्यो।
नेगेटिभ।
के बनाउनु पर्यो रे?
पर्फेक्ट।
Perfect.
Perfect.
Perfect square. ल बनाउँ त। एक्स को whole square plus 2ab को ठाउँमा 1/2 प्लस 1/2 को होल स्क्वायर, अनि के गर्ने?
Whole square.
Minus 1/2 को
1/2 को square
Whole square
equal to 2 minus
2 minus
Y square.
Y square भयो।
Y square.
ल यतिसम्म ए यता सुन त, यतिसम्म पर्फेक्ट स्क्वायरमा गयो कि गएन?
तर यसमा चाहिँ 1/2 किन हाल्यो र?
केमा?
1/2 किन युज गर्यो?
ए यता सुन न, जस्तै माथि तिमीलाई यक्स छ, ए यता सुन त, हेलो माइक म्युट गर अलि, ए माइक म्युट गर त।
टु काट्नु परेन त्यहाँ।
माथि यक्स छ, तल यहाँ यक्स बनाउनु पर्यो भने चाहिँ फर्मुलामा त या ए प्लस बी को होल स्क्वायरको फर्मुला के हुन्छ? A square 2ab plus B square हुन्छ कि हुँदैन?
A plus
हो। ल यो फर्मुलामा तिमीले राख्नको लागि 2 त थप्नु पर्यो फर्मुलाको, होइन र?
पर्यो।
अब फर्मुलाको 2 लाई त काट्नको लागि 1/2 गर्यो भने बल्ल त काटिन्छ नि त, अनि यक्स आउँछ, हो कि होइन?
सर यो लास्टमा प्लस 1/2 को माइनस 1/2 को होल स्क्वायर प्लस एक्स होइन?
होइन र? यस्तो यस्तो यस्तो, जस्तै मैले चाहिँ 1/2 को होल स्क्वायर गरेँ भने यो 1/2 को होल स्क्वायरलाई काट्नको लागि के गर्नु पर्यो? माइनस 1/2 को होल स्क्वायर गर्नु पर्यो कि परेन?
यस सर।
त्यही गरेर यसलाई मैले काट्नको लागि के गरौँ साथी हो, तिमीहरू अहिले पनि तिमीहरूले यता सुन त, यता सुन, यस्तो पारा छ कि तिमीहरूको द्याट।
नगर्ने नि।
ल अब यतिलाई मैले के गर्नु पर्यो रे? एक्स प्लस 1/2 को होल स्क्वायर गर्नु पर्यो। यो माइनस 1/2 को होल स्क्वायरलाई उता लग्दौँ त के हुन्छ? 1/2 को होल स्क्वायर भनेको 1/4 plus 1/4 plus 2 minus y square हैन। यो भनेको कति हुन्छ? एक्स प्लस 1/2 को whole square equal to 9/4 minus y square. अब मैले के सिकाएको हो रे? मैले के सिकाएको अघि कि यहाँ वाइ स्क्वायर प्लस 9 आयो भने हैन के गर्ने? Y is greater or equal to 0 अनि x plus 1/2 को whole square is always greater or equal to 0। यसको रेन्ज भनेको मैले के सिकाएको थियो, यस्तो आयो भने 0 टु इन्फिनिटी हो कि होइन? याद गर त, भर्खर मैले सिकाएर आएको, तर साथीहरू त्यही क्वेसन गर्नुभएको थियो के सर यहाँ माइनस आइदियो भने के गर्ने? यता सुन त साथी हो, यो मैले सिकाएको हो कि होइन? हो, प्लस आएको वाला सिकाएको हो।
हो सर, हो हो।
अनि तिमीहरूले त्यही क्वेसन चाहिँ के एराइज गरेको थियो, सर प्लस आयो भने त यो गर्ने, यो त राम्रो कुरो गर्नुभयो, तर माइनस आइदियो भने के गर्ने? यही कुरो गरेको थियो नि त्यो तिमीहरूले, ए गरेको थियो कि थिएन मलाई बताऊ।
हजुर सर।
हो, अब माइनस आयो भने यो 0 टु इन्फिनिटी लेख्न पाइँदैन,
सकिन्छ।
पाइँदैन।
पाइँदैन।
बुझ्यौ है? तर गर्ने चाहिँ के हो? ए यता सुन न, फोर why is, यता सुन त, फोर के गर्ने, यसरी लेखिदिने एज यो होल स्क्वायर जहिले पनि greater or equal to 0 हुन्छ कि हुँदैन?
हुन्छ।
मलाई बताउ त साथी, यो always greater or equal to 0 हुन्छ हैन? For all a for all x belongs to कहाँ त? Real number. Real number छ, जुनसुकै भ्यालु हाल, स्क्वायर छ भने त्यो चाहिँ पोजिटिभ नै आउँछ। ए के आउँछ रे? पोजिटिभ नै आउँछ, हो कि होइन?
पोजिटिभ।
हो। ल यो पोजिटिभ छ भने यताको पनि यो पनि पोजिटिभ हुन्छ कि हुँदैन?
हुन्छ।
ए 9/4 माइनस वाई स्क्वायर पनि के हुन्छ?
हुन्छ सर।
पोजिटिभ नै हुन्छ।
सर यो हेर्नु नि, यो पर्फेक्ट स्क्वायर बनाएको भनेर यो माइनस 1/2 को होल स्क्वायर पछि त्यो एक्स कहाँ गयो सर?
कहाँको? यो पर्फेक्ट स्क्वायरमा गयो कि कुरो।
अनि एक्स स्क्वायर प्लस एक्स, त्यो एक्स अलग्गै होइन?
यस्तो यस्तो यता सुन न, यो 2 र यो 2 काटेपछि यक्स बचेन र?
अँ बच्यो सर।
हो, त्यही गरेको हो के है।
ए।
ल अब यता सुन त, अघि चाहिँ मैले डाइरेक्ट चाहिँ रेन्ज यति लेखिदिएको हो कि होइन?
बुझ्यो।
किन त यहाँ प्लस भएको कारणले हो कि होइन?
हजुर।
तर ए यहाँ चाहिँ प्लस छ र?
छैन।
छैन भने तिमीले डाइरेक्ट रेन्ज यति लेख्न पाउँदैन। अब यसलाई सोल्भ गर्नु पर्यो। ए के गर्नु पर्यो यसलाई?
सोल्भ गर्नु पर्यो र।
सो
ल सोल्भ गरौँ त। ए 9/4 को 4 वाइ स्क्वायर उता गयो भने कति हुन्छ?
प्लस।
यसरी हुन्छ, प्लस हुन्छ।
वाइ स्क्वायर।
एकदम हुन्छ सर।
अब यसलाई चाहिँ मैले यसरी यो अर नलेखेर यसरी यस्तो लेख्न पाउँछु मैले, यस्तो होइन? ए अनि यसलाई यस्तो मैले लेख्दा तिमीहरूलाई केही गाह्रो अप्ठ्यारो पर्छ र?
पर्दैन।
होइन? यो भन्नु र माथिको भन्नु एउटै कुरो हो कि होइन?
हो।
हो।
होइन र? जस्ट मैले के गरेको, जस्तै A is lesser than B, मतलब यो बी is greater than के भयो? ए भएन र? हो कि होइन?
भयो।
यो भन्नु यो भन्नु दुइटै एउटै कुरो हो कि होइन? सेम गरेको थिएँ
स्क्वायर।
हो।
स्क्वायर
होइन र?
हो सर, हो।
ल अब स्क्वायर काट्नलाई के गर्नु पर्यो?
बाई फोर। Plus Sign.
divide.
दुइटैमा स्क्वायर गर्नु।
यताको
मोडुलस।
मोडुलस साइन, भेरी गुड।
दुवै मोडुलस लगाउनु पर्यो।
मोडुलस।
ए तिमीहरूले अब दिमागमा छापिहालेछ नि, स्क्वायर यदि काट्नु पर्यो भने इनइक्वालिटीमा के लिनुपर्छ?
मोडुलस।
के लिनुपर्छ?
यो कुरा चाहिँ
मोडुलस।
है। अब यो स्क्वायर काटिन्छ कि काटिँदैन?
काटियो।
काटिन्छ।
काटिन्छ, स्क्वायर स्क्वायर काटिन्छ।
Very good. अब यो कति हुन्छ हेर त, modulus of y is lesser or equal to 3/2 भयो कि भएन?
3/2।
भयो।
अब यस्तो छ भने यो त यस्तो फर्मुला हो नि त।
हजुर।
हेर त, minus a is lesser or equal to x is lesser or equal to a को फर्मुला हो कि होइन?
हो।
हो, यही फर्मुला युज गरौँ त कति हुन्छ यो? Minus 3/2 is lesser or equal to y is lesser or equal to 3/2 भयो कि भएन? है, तर y को भ्यालु नेगेटिभ छ र? ए
छैन।
एज के लेख्ने? As y is greater or equal to 0 then तिमीले के भन्न सक्छौ? Y कहाँदेखि? जिरोबाट स्टार्ट हुन्छ। ए कहाँबाट स्टार्ट हुन्छ?
जिरोबाट।
0 is lesser or equal to y is lesser or equal to 3/2 यति लेख्नु।
3/2।
ए बुझेनौ?
हजुर।
किन ए -3/2 किन भएन मलाई बताउ त?
Y को भ्यालु नेगेटिभ हुँदैन।
हो, y को भ्यालु नेगेटिभ नभएर, ए यता सुनिहाल, y को भ्यालु, ए y को भ्यालु है, y को भ्यालु पोजिटिभ भएर हामीले चाहिँ के गर्यौ त? -3/2 लाई केले रिप्लेस गर्यौ त?
जेरो।
जेरोले।
याद गर, यति याद गर है, धेरै दिमाग लगाउनु पर्दैन। Y को भ्यालु नेगेटिभ नभएर नेगेटिभ वाला टर्म हटाइदिनु पर्यो। सबभन्दा मिनिमम पोजिटिभ नम्बर कुन हो? जिरो हो कि होइन?
जिरो।
सबभन्दा मिनिमम पोजिटिभ नम्बर के हो?
जिरो।
जिरो हो सर।
अब यसलाई तिमीले कसरी लेख्न सक्छौ रे? Y belongs to होइन 0 to 3 हुन्छ कि हुँदैन? 3/2।
2।
यो भइसकेपछि अब मलाई बताउ त साथीहरू, रेन्ज लेख्न कसैलाई अप्ठ्यारो छ र?
No sir.
सुरुबाट बताउनु।
0 to 3/2।
सुरुबाट।
के रेन्जको लागि?
एस सर, एकछिन सर भनिदिनु।
ल ओके, तिमीहरू माइक सबजनालाई म्युट गरेर बस, म भनिदिन्छु, नत्र अर्को क्वेसन गराउँछु। हुन्छ?
Okay sir.
Okay okay, mic mute गर। अब यता सुन, फर्स्टमा त डोमेन निकाल्न त सबैलाई आइसक्यो हो कि होइन? रेन्जको लागि मैले के गर्नुपर्ने हो? रुटवाला आयो भने स्क्वायरिङ अन बोथ साइड गर्ने। यति आयो कि आएन?
हजुर।
अब यहाँबाट एक्सलाई पर्फेक्ट स्क्वायर बनाउनु पर्यो भनेपछि एक्स नेगेटिभ वालालाई तिमीले यता ल्यायो भने पोजिटिभ हुन्छ, हुन्छ कि हुँदैन? हो। अनि वाइ यता पोजिटिभमा छ भने यता गयो भने के हुन्छ? नेगेटिभ भएन र? ए हेलो हेलो, त्यही भन्छु के, त्यही भन्छु, त्यही भन्छु म, त्यही भन्छु।
सर यो झा हो क्या झा?
यस्तो एकछिन पनि तिमीहरू चुप लागेर बस्न सक्दैनौ? तर बोलेकै बोल्या, बोलेकै बोल्या। म त सिकाइरहेको छु भने म बोलिरहेको छु, तिमीहरूलाई चाहिँ के गाह्रो पर्यो त बोल्नको लागि यत्रो? यहाँ हेर, यो माइनसवालालाई मैले के गरेँ त? पोजिटिभ बनाएँ होइन सर? त्यो एक्सैलाई किन पोजिटिभ बनाउनु पर्यो? एक्सवालालाई किन पर्फेक्ट स्क्वायर बनाउनु पर्यो? ओहो, एक्सवाला नै पर्फेक्ट स्क्वायर बनाउने जहिले पनि, पर्फेक्ट स्क्वायर जहिले पनि कसलाई बनाउनु पर्यो?
एक्स।
एक्सवालालाई। बुझ्यौ? ए बुझेनौ?
बुझे।
एक्सवालालाई है।
बुझ्यो सर।
अब यसलाई तिमीले पर्फेक्ट स्क्वायर बनाउनु पर्यो। के बनाउनु पर्यो?
Perfect.
Perfect square.
Perfect square मतलब एक्स को होल स्क्वायर भयो प्लस 2 को 2 भयो, ए को ठाउँमा एक्स हो
एस। हो।
अनि बी को ठाउँमा मैले कति हाल्यो भने यो एक्स आउँछ? 1/2 हाल्यो भने
1 by
1 by
यो र यो काटेर एक्सै आउँछ कि आउँदैन? हो, बी को होल स्क्वायर भयो।
आउँछ।
Yes sir.
Yes.
अब बी को होल स्क्वायर मैले त गर्न त गरेँ, तर बी को होल स्क्वायर यहाँ छैन भने के गर्नु पर्यो? माइनस बी को होल स्क्वायर गरिदिनु
त्यसलाई हटाउन।
हो। यसलाई हटाउन चाहिँ माइनस गरिदिनु पर्यो जहिले पनि है। यति भनेको के को फर्मुलामा गयो रे?
A plus B.
A square plus 2ab plus B square हो कि होइन?
A plus B whole square.
हो, ए को ठाउँमा एक्स भयो, बी को ठाउँमा कति भयो? 1/2। भनेपछि एक्स प्लस 1/2 को होल स्क्वायर भयो र यता माइनस 1/2 को होल स्क्वायर चाहिँ यता गयो भने प्लस 1/4 भएन?
1 by 2.
S S.
अनि प्लस 2 को 2 माइनस वाइ स्क्वायर भयो। यो दुईटालाई एड अन गरौँ त साथी, हो 9/4 आउँछ कि आउँदैन?
Yes sir.
2 8 9 by 4 sir.
होइन, 1/4 प्लस 2 गऱ्यो भने 9/4 आउँछ नि त, मजाले आउँछ साथीहरू। ल यो भइसकेपछि अब मैले के बताएको छु साथीहरू, जस्तै यहाँ प्लस आयो भने डाइरेक्ट चाहिँ के लेखिदिने रे, रेन्ज भनेको
1921 9 भएसम्म
0 टु इन्फिनिटी। यदि 9/4 माइनसको ठाउँमा के आइदियो, प्लस आइदियो। ए के आइदियो र प्लस आइदियो भने रेन्ज कति हुन्छ, 0 टु इन्फिनिटी हुन्छ। कुरो बुझ्यौ? ए बुझ्यौ?
सर किन हुन्छ नि?
किन हुन्छ भनेर जस्तै यहाँ मैले प्लस हाल्दाखेरि y को भ्यालु तिमीले जति हाल तर नेगेटिभ हाल्न भएन। 0 देखि तिमीले लास्टसम्म हाल्दै जाऊ, यो डिफाइन हुन्छ कि हुँदैन? हो, नेगेटिभ आउँछ र यो कहिले पनि नेगेटिभ आउँछ र? ए कहिले नेगेटिभ आउँछ र यो?
आउँदैन।
आउँदैन सर, पोजिटिभ आउँछ।
ए तर यता सुन न, यसमा त नेगेटिभ आइहाल्छ नि त, आउँदैन र? जस्तै 9/4 होइन, तिमीले 5 को स्क्वायर गर त नेगेटिभ आइदिएन र?
यस सर।
हो, त्यही भएर माइनसवालामा त बाउन्ड्री हुन्छ, तर प्लसवालामा नो बाउन्ड्री, 0 देखि इन्फिनिटीसम्म हाल्न पाइयो के, बुझ्यो नि है? ल अब माइनसवालालाई गर्ने चाहिँ कसरी, ए माइनसवालाको रेन्ज निकाल्ने कसरी त? पहिला यो चाहिँ पर्फेक्ट स्क्वायर जहिले पनि पोजिटिभ हुन्छ, ए हुन्छ कि हुँदैन?
हजुर।
यदि पर्फेक्ट स्क्वायर छ भने त 0 भन्दा धेरै नै हुन्छ जहिले पनि, हो कि होइन? यो 0 भन्दा धेरै छ, इक्वल टु यता छ, यो पनि 0 भन्दा धेरै हुनु भएन र? हो?
Yes sir.
यदि पर्फेक्ट स्क्वायर यो चाहिँ इक्वल टु छ नि त, जस्तै a equal to be छ होइन, a is greater than 0 छ भने बी is greater than पनि 0 हुन्छ। कुरो बुझ्यौ है? सेम त्यही अप्लाई गरेको है, बुझ्यो कि बुझेन? अब यो वाइ स्क्वायरलाई मैले यता लगिदियो, प्लस वाइ स्क्वायर भयो कि भएन?
भयो।
हो, भयो।
अब जस्ट मैले के गरेको, यसलाई उल्टाइदिएको, के गरेको रे? A is lesser than b छ भने बी is greater than एमा, यस्तोमा गरिदियो। अब यो स्क्वायर वाइ स्क्वायर छ, वाइ स्क्वायर काट्नलाई के गर्नुपर्छ?
मोडुलस
लिनु, मोडुलस साइन लिनुपर्छ। यतिमा त कसैलाई केही कन्फ्युजनै छैन, छ र?
छैन।
मलाई जतिसम्म लाग्छ यसमा पनि छैन होला, छ र?
छैन।
छैन। अब एउटा कुरो के छ भनेर वाइ को भ्यालु नेगेटिभ हुँदै हुँदैन, ए हुन्छ र? हुँदैन। वाइ को भ्यालु जब नेगेटिभ हुँदैन भने वाइ को सबभन्दा सानो पोजिटिभ भ्यालु कुन हो?
जिरो।
जिरो हो कि होइन? भनेपछि -3/2 लाई कतिले रिप्लेस गरिदिने?
जिरो।
जिरोले। कतिले रिप्लेस गरिदिने रे?
जिरो।
जिरोले। भनेपछि यसलाई तिमीले कसरी लेख्न सक्छौ? Y belongs to 0 to 3/2 भएन र?
Yes sir.
ए भयो कि भएन? रेन्ज भनेको यति आएन र? आयो कि आएन?
सर लास्टमा एउटा डेरिभेटिभको क्वेसन गरिदिनु ल।
लास्टमा डेरिभेटिभको क्वेसन, ल 5 मिनट लास्टमा हुन्छ भने मलाई भन, म त्यो बेला डेरिभेटिभको तिम्रो क्वेसन गरिदिन्छु है। हुन्छ हुन्छ, उसको डेरिभेटिभ
डेरिभेटिभ कहिले पढाउनुहुन्छ नि?
यो च्याप्टर सकिने बित्तिकै डेरिभेटिभ नै पढाइदिन्छु, टेन्सन लिनु पर्दैन है।
सर डेरिभेटिभ पढाइदिने।
ओके, एउटा क्वेसन अझ गरौँ न साथी हो, के छ विचार? गरौँ?
हुन्छ।
डेरिभेटिभ पढाउन।
जस्ट वेट अ मिनट, अलि धैर्य गर साथी हो हैन, हतार नगर। ए मैले के भनेको छु?
कोअर्डिनेट ज्यामिति अलिक गाह्रो
ए गधा, पहिला यो च्याप्टर सकिन देऊ न, च्याप्टर सकेका छैन डेरिभेटिभ पढाउनु हैन, एक ठाउँमा माइन्ड
डेरिभेटिभ भनेको
सर यसपछि ट्रिग्नोमेट्री पढाउनु नि।
क्यालकुलस पढाउनु सर।
ए त्रिकोणमितिको यता सुन न, त्रिकोणमितिको लागि अहिले
सर हाम्रो डेरिभेटिभ केही गर्नु पर्दैन।
डेरिभेटिभ कहिले स्टार्ट हुन्छ सर?
पढाउनु न यो च्याप्टर सकेपछि।
पहिला तिमीहरू चुप लागेर बस्छौ।
डेरिभेटिभ क्वेसन देऊ न म
क्यालकुलस।
ए पहिला तिमीहरू चुप लागेर बस्छौ है, बल्ल त म पढाउँछु, तिमीहरूले बोल्यो भने कसरी हुन्छ? यहाँ हेर, एउटा अझ म यस्तै खाले क्वेसन गराउँछु, जस्तै y equal to तिमीलाई कति दिदियो रे? रुट अन्डर हैन, कति दियो? X square minus 3x plus 2 दियो है।
सर
हजुर,
योभन्दा अगाडिको बुझ्दैन कि सर?
कहाँ थियो तिमी?
आएर बुझिन।
गएको थिएँ त्यही भएर।
अब बुझेन भने यो क्वेसनमा बुझ चुप लागेर है, बुझ्यौ?
हुन्छ हुन्छ।
यो पनि त्यस्तै खाले क्वेसन छ है।
हुन्छ।
ल त्यही भएर म एउटा क्वेसन गराउँदैन, दुईटा खाले दुईटा क्वेसन गराउँछु त्यस्तै खाले।
हुन्छ हुन्छ।
ल यहाँ हेर, ए फोर डोमेनको लागि अब माइक चाहिँ म्युट गरेन भने त्यसलाई रिमुभ गरिदिन्छु म, याद गर फेरि है।
ए
Yes sir.
Four डोमेनको लागि लेख, फोर डोमेन ए
सुन्या छैन कि सर, म्युट गर्नु भन्नु न।
डोमेनको लागि के गर्नु पर्यो? As y is defined, y is defined
To be real number.
Then के हुनु पर्यो? रुट भित्रको के हुनु पर्यो रे? Greater or equal to zero हुनु।
जिरो हुनु पर्यो।
Greater
डोमेनको लागि त जहिले पनि यही हो, हो कि होइन?
sir.
हो सर हो।
यसमा त कसैलाई केही आपत्ति छैन।
एकदम।
रुटवाला क्वेसन आउने बित्तिकै यति गर्ने, अरू दिमागमा नलगाउने है, बुझ्यौ? रुटवाला आउने बित्तिकै यति चाहिँ हुनुपर्छ है। ल अब यता सुन है, अब यसलाई मैले के भन्नु पर्यो रे?
सर त्यो
पर्फेक्ट स्क्वायर बनाउनु पर्यो। के बनाउनु पर्यो?
Square.
Perfect square.
यहाँ हेर त, एक्स स्क्वायर पोजिटिभमा छ भने तिमीले माइनसले मल्टिप्लाई गर्नु पर्यो? परेन, डाइरेक्ट चाहिँ बनाइदेऊ।
परेन।
एक्स को होल स्क्वायर भयो
Minus 2 AB.
Minus 2 को 2 ए एक्स हाल्ने, बी को ठाउँमा मैले कति हाल्यो भने 3x हुन्छ? 3/2 हाल्नु पर्यो कि परेन?
पर्यो।
हो, ए
3 by 2.
2 2 काट्यो, 3x भयो कि भएन?
परेन सर।
यो र यो काट्यो कि काटेन?
भयो भयो।
3x भयो सर।
पऱ्यो।
3x भएन र यो
Was sir.
हो। अब बी को ठाउँमा 3/2 हालेछौ भने प्लस 3/2 को होल स्क्वायर हुन्छ। अब यो प्लस 3/2 को होल स्क्वायर गर्दाखेरि माइनस 3/2 को होल स्क्वायर पनि गर्नुपर्छ कि पर्दैन?
हुन्छ, माइनस पनि
पर्छ sir.
Plus 2 is greater or equal to 0।
Plus 2
हेर स्टेप वाइज जाऊ, कहिले पनि बिग्रिँदैन। यति भनेको पर्फेक्ट स्क्वायरमा गयो,
whole square.
गयो कि गएन?
9 by
Yes sir.
X minus 3/2 को होल स्क्वायर भयो।
3 by 2.
ल यो दुइटालाई क्यालकुलेसन गर त कति आउँछ साथी हो? माइनस 9/4 प्लस 2। मलाई जतिसम्म लाग्छ ए
Minus 1 by 4.
एक
माइनस 1 बाई कति आउँछ?
4 4.
-1/4।
डाइरेक्ट लेख्दा कसैलाई केही प्रब्लम आउँछ?
No sir.
Minus
Very good. अब यता सुन, माइनस 1/4लाई मैले के गर्छु?
4
उता लग्छु।
यता लिएर +1/4।
अब मेरो पालो चाहिँ के को हो रे?
प्लस
स्क्वायर काट्नु पर्यो।
विराजबाट।
स्क्वायर काट्नु पर्यो भने के गर्ने?
मोडुलस।
त्यो
के लिने?
मोडुलस।
मोडुलस है।
Modulus.
Modulus.
Greater or equal to 1/2 को होल स्क्वायर गर्न मिल्यो कि मिलेन?
मिल्यो सर, मिल्यो।
यो र यो गयो है।
हजुर सर, मिल्यो।
हेर अब यो गइसकेपछि ए यता सुन त कति बच्यो? एक्स माइनस 3/2 को modulus is greater or equal to 1/2। यसपछिको कुरो त मैले रियल नम्बरमै सिकाइसकेको छु, हो कि होइन?
Yes, sir.
हो सर हो।
ग्रेटरवाला आयो भने, ग्रेटरवाला आयो भने के गर्ने? यता सुन, मैले तिमीहरूले सोध्छौ होला सर तपाईँले न इन्भर्स सुरुमा पढाउनु भयो न चाहिँ के भन्छ 1 to 1 पढाउनु भयो, डाइरेक्ट डोमेन एन्ड रेन्ज किन पढाउनु भयो?
ल।
किन मैले डाइरेक्ट डोमेन एन्ड रेन्ज पढाएको छु? किनभने इनइक्वालिटीवाला क्वेसन रियल नम्बरवाला मैले डाइरेक्ट पढाएर आएको छु। यो पढाउँदा तिमीहरूलाई ताजा ताजा जुन हुन्छ नि बुझ्छौ के है, बुझ्यौ? त्यही भएर मैले पहिला डाइभर्ट नहोस् भनेर पहिला यो पढाएको हो है। अब थाहा पाइरहेको छु किन मैले यो पढाएको हो भनेर।
हो सर, थाहा पाइरहेछ।
हजुर सर।
ल इफ के गर्नु पर्यो रे? X minus 3/2 is greater or equal to 0, then कति हुन्छ? दुईटा केसेस बन्छ कि बन्दैन ग्रेटर वालामा?
बन्छ रे।
प्लस ए माइक म्युट गरिहाल्छ साथी। ए हेलो,
रिमुभ गर्नु, रिमुभ।
दुध
कसैले रिस चाहिँ माइक म्युट गर्नु
सर, यो विराज भट्ट हो कि?
भयो।
ए
सर धेरै हल्ला भइरहेछ सर।
जे मन लाग्यो त्यही बोलिह।
ल अब भयो। यहाँ हेर त यो कति आउँछ? X is greater or equal to 2 आइदिन्छ। यो भनेको x belongs to कति हुन्छ? 2 देखि इन्फिनिटिभसम्म। अर्को चाहिँ के हुन्छ? If x minus 1 3 by 2 is less than 0। यदि यो लेस देन 0 भयो भने के हुन्छ? यता हेरौँ त साथी हो, लेस देन 0 भयो भने then x minus 3 by 2 यहाँ माइनस हुन्छ, is greater or equal to 1 by 2 हुन्छ। यो माइनसलाई मैले उतालाई मल्टिप्लाई गरिदिएँ भने के हुन्छ? इनइक्वालिटीको साइन चेन्ज हुन्छ। x minus 3 by 2 यो ग्रेटर छ भने lesser or equal to minus 1 by 2 भइहाल्छ। अब के हुन्छ? x minus 1 by 2 लाई उता 3 बाई 2 लाई minus 1 by 2 plus 3 by 2, यो भनेको कति हुन्छ रे? 1 भइहाल्छ, 1 हुन्छ। कति लेख्न सक्छु? x belongs to lesser भनेको माइनस इन्फिनिटिभ जता जान्छ, अनि कतिसम्म? 1 सम्म। अब दुईटा आयो भने डोमेन भनेको कति भयो? दुईटैको चाहिँ के गर्ने? युनियन गर्ने। हेर त सुरुमा के आउँछ? Minus infinity to 1 union 2 देखि इन्फिनिटिभसम्म। यो भनेको के अरे? डोमेन आयो। अब हेर त यो डोमेन जतिसम्म मलाई लाग्छ सबैजनालाई आउँछ होला है, आउँछ। अब मैले हिजो पनि सिकाएको जस्तो ए यो हिजो पनि मैले सिकाएको हो कि होइन?
हजुर सर, भइहाल्छ अब।
मलाई नि कति टोक्यो होला अब।
सर डेरिभेटिभ साला गरिदिनु न।
अब यो रेन्जको गरिदिन्छु, त्यसपछि तिम्रो डेरिभेटिभ पनि गरिदिन्छु। ओके ल यहाँ हेर त, फोर रेन्जको लागि, फोर रेन्ज, रेन्जको लागि के गर्नु पर्यो? यो जुन दिएको छ नि हैन, यसलाई चाहिँ के गर्नु पर्यो रे? पर्फेक्ट स्क्वायर चाहिँ बनाउनु पर्छ, तर कहाँदेखि गर्नुपर्छ त्यो कुरो म सिकाउँछु। यहाँ हेरौँ त, योलाई लिनु पर्यो यसरी हैन, यसरी कपी गर्नु पर्यो, यहाँ लेख्नु पर्यो। यदि आयो, अब यसलाई स्क्वायरिङ गर्नु पर्यो। SBS y square equal to कति भयो? X square minus 3x plus 2। यसलाई भर्खर मैले पर्फेक्ट स्क्वायर बनाएको, किन? यसलाई चाहिँ टेन्सन लिनु पर्दैन, यो अलरेडी यतिलाई मैले पर्फेक्ट स्क्वायर बनाएर कति निकालेको थियो रे? हेर त, यति निकालेको हो कि होइन? यति निकालेको सर मजाले। x minus 3 by 2 को whole square minus 1 by 4। के गर्ने? Y square equal to x minus 3 by 2 को whole square minus 1 by 4 है। यो माइनस 1 बाई 4 लाई यता लगिदिउँ, y square plus 1 by 4 आउँछ equal to x minus 3 by 2 को होल स्क्वायर। अब यहाँ प्लस वाला आयो, ए यता सुन न, as x minus 3 by 2 को whole square is greater or equal to 0 for all x belongs to real number, then y is greater or equal to 0। मजाले हुन्छ, टेन्सनै छैन यसमा। भनेपछि कति भयो? y belongs to कति भयो यसको लागि? 0 to इन्फिनिटिभसम्म भयो। रेन्ज कति आयो यसको? अघि पनि मैले सिकाएको, 0 to कति हुन्छ? इन्फिनिटिभ हुन्छ है। प्लस वाला आउने बित्तिकै रेन्ज कति भइहाल्छ रे? 0 to infinity भइहाल्छ। भयो?
भयो सर।
हेर त, अब अघिको क्वेसन पनि, हिजोको क्वेसन पनि मैले बुझेँ होला तिमीहरूले। आजको त सेम यस्तै थियो, माइनसवाला त मैले सिकाइसकेँ, हो कि होइन?
हजुर हजुर।
भनेपछि दुईटा टाइपको आउँछ, कि माइनसवाला आउँछ कि प्लसवाला आउँछ।
हजुर। या प्लस।
अब डोमेन एन्ड रेन्ज बाँकी छ नि, बाँकी जुन डोमेन एन्ड रेन्जको क्वेसन छ नि, त्यो इजी
मलाई टोकिन।
हजुर।
इजी छ, त्यो धेरै गाह्रो छैन, धेरै इजी तरिकाले हुन्छ। मेन यो जुन दुईटा टाइपको मैले क्वेसन सिकाएँ नि, हो यो दुईटा टाइपको क्वेसन चाहिँ लङ क्वेसनमा आउँछ, very very important question पनि है, Very very important
हजुर। भिभिआई। भिभिआई हो sir.
Sir derivatives गरिदिनु सर।
question पनि। हेलो,
सर एउटा लिमिट क्वेसन चाहिँ गरिदिनु न।
ल ल साथीहरू अब 3 मिनट मात्र बाँकी छ। के छ तिम्रो डेरिभेटिभको क्वेसन? के छ डेरिभेटिभको क्वेसन?
सर त्यो 3x स्क्वायरलाई त्यो फ्रम डेफिनेसनवाला निकाल्ने हो क्या?
एक्स स्क्वायर
हो, त्यसलाई डेफिनेसनबाट निकाल्ने।
डेफिनेसनबाट निकाल्ने। ल डेफिनेसनबाट तिम्रो नम्बर भन, त्यो नम्बरमा म सेन्ड गरिदिन्छु।
अँ।
ल
98
98 छोडिदेऊ छोडिदेऊ, मेरोमा मेसेज गर, म गरिदिन्छु।
66।
मेरो नम्बर थाहा छ?
तपाईँलाई निट भनेर छ होइन?
अँ 9701336769।
हुन्छ।
ल
ग्रुपमा हाल्दै पनि हुने।
ल ल ल, किन अर्को क्लास अब स्टार्ट हुन्छ यो आइडीबाट, त्यही भएर मैले यो गर्न भ्याउँदैन होला, त्यही भएर आजको लागि यति नै है। डोमेन एन्ड रेन्ज निकाल्ने मैले दुइटै टाइपको क्वेसन गराइदिएँ, हो कि होइन? हो,
सर फोटो खिचेर पठाइदिन्छु है, लेख्नु भन्नु।
हुन्छ हुन्छ हुन्छ, टेन्सन लिनु पर्दैन, म गरिदिन्छु। अब यता सुन, बाँकी रहेको क्वेसन जुन छ नि डोमेन एन्ड रेन्जको, भोलि म पढाउँछु है, भोलि म पढाउँछु, अनि त्यसपछि वान टु वान फङ्सन पढाउँछु, हुन्छ?
हजुर सर।
हुन्छ सर।
हजुर।
अनि साथीहरू यता सुन है, अहिले तिमीहरूको चाहिँ फिजिक्स केमिस्ट्रीको क्लास भइरहेछ, तिमीहरू फटाफट जोइन गरिहाल न त है।
Sir physics class chemistry class कति फी रहेछ र?
1500-1500, एउटा सब्जेक्टको 1500 फी मात्र छ है।
त्यो
सर म त म्यानेजमेन्ट हो।
Time sir.
Management हो भने एकाउन्टको जोइन गरिहाल, एकाउन्टको होला,
सर
sir Account
Sir time time.
बायोलोजीको हुन्छ कि नै सर?
सजिलो लाग्छ कि कम्प्युटर चाहिँ
बायोलोजीको
एकाउन्टको हुन्छ, एकाउन्टको हुन्छ, इङ्ग्लिसको हुन्छ, सबै क्लासहरू भइरहेको छ नि त है।
गर्नुपर्ने हो। कम्प्युटर।
बायोलोजीको भइरहेछ सर।
बायोलोजीको पनि छ, बायोलोजीको पनि हुन्छ।
Major English.
sir यो Derivative पढ्ने सर।
Time sir.
ल ल हुन्छ, यसपछि डेरिभेटिभ नै पढ्ने। Thank you class, अब भेट्नेछौँ भोलिको क्लासमा।
क्यालकुलस।
Sir पठाइदिइसकेँ है फोटो तपाईँलाई।
Thank you.
Time sir.